नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। बालेन शाह झापा पुगेको 24 घण्टा नहुँदै बालेन शाहको घरमा चोरी गर्ने व्यक्ति पक्राउ परेको जिकिर को रहेछ त, यसको पुरा जानकारी। झापाको स्थानीयले बालेनको घर दैलोमा माग्न थाले एजेन्डा र योजना। झापामा पुगेका बालेन्द्र शाहले गर्दैछन् चुनावी प्रचार प्रसार। बालेन्द्र शाह जहाँ पुग्यो त्यहीँ मानिसहरूको भिड। सबैभन्दा धेरै मतदान केन्द्र प्युठान 1मा, मनाङमा सबैभन्दा कम। प्रतिनिधि सभा निर्वाचन तनहुँ 2मा पुराना दललाई नयाँको कडा चुनौती। ग्यास अभावले देखिन थाल्यो नाकाबन्दीमा जस्तै उपभोक्ताको लाइन। ससुरालीमा गएर 21 वर्षीय पत्नीको हत्या, युवकको पनि भेटियो शव। रवि लामिछाने कहिलेबाट निस्किँदैछन् त चुनाव प्रचार प्रसारमा? चितवन 2मा रवि लामिछानेको अवस्था कस्तो? बालेनको घर दैलो कार्यक्रम काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चलाएको सन्दर्भ आएपछि के दिए त बालेन शाहले जवाब? चितवनमा बसको टक्करबाट एक पैदल यात्रीको मृत्यु। शिक्षा र स्वास्थ्य निशुल्क गर्न बजेट छैन, त्यसलाई प्रयोग गर्दै बजेट बनाउँदै लगेर बल्ल स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्छ, बालेन्द्र शाह। काङ्ग्रेस, एमाले, रासपा र उज्यालो नेपाल पार्टी कसले मार्ला त बाजी? नवीन्द्र राज जोशीलाई माया गरेको काठमाडौँ 8मा चार पक्षीय प्रतिस्पर्धा, कसको होला त जित? देशलाई एकताबद्ध बनाउन राष्ट्रिय सेवा दलको भूमिका सराहनीय, प्रधानमन्त्री सुशीला कार्की। निर्वाचन सुरक्षाको अन्तिम तयारीमा सेना र प्रहरी। पर्यटकीय क्षेत्र मणिका धाममा भजन हल निर्माण। खोला किनारामा चितुवा मृत अवस्थामा फेला। सिन्धुलीमा गजुरेल दाहालको पक्षमा जनसमर्थन बढ्दै, अधिकांशले उठाए प्रचण्डको नेतृत्व कार्यशैलीप्रति गम्भीर प्रश्न। बालेनसँग प्रतिस्पर्धामा रहेका रञ्जित भन्छन्, नेकपाले कसैसँग पनि तालमेल गरेर अगाडि बढ्दैन। मनोनयन दर्ता गरेको 15 दिन बितिसक्दा पनि आफ्नो निर्वाचन क्षेत्रमा पुगेनन् रवि लामिछाने, कारण के हो त? यसको पुरा जानकारी। बालेन्द्र शाह बालेन बने फेसबुकमा सबैभन्दा धेरैले फलो गर्ने नेपाली व्यक्ति। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन शाहले प्रदेश संरचनामा न्यून खर्च रहेको बताएका छन्। मन्त्री र सांसदले खाएको तलबले देश नडुबेको पनि उनले बताएका छन्। प्रदेश संरचनामा न्यून खर्च छ, तलबमा जाने न्यून खर्च हो त्यो। झापा 5 को कमल गाउँपालिका स्थानीयसँग आज कुराकानीमा क्रममा शाहले भने, मन्त्री र सांसदले खाएको तलबहरूले देश डुबेको होइन। शाहलाई एकजना स्थानीयले प्रदेश संरचना खारेज गर्ने, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रका लागि बजेट पर्याप्त हुने कुरा गरेका थिए। त्यसको जवाफमा शाहले प्रदेश संरचनामा न्यून खर्च रहेको बताएका छन्। ती स्थानीयले आफू 20 वर्ष खाडी मुलुकमा बसेर आएको र नेपालमा लगानी गर्न पैसा नबचेको कुरा समेत सुनाएका थिए। साथै उनले शिक्षा र स्वास्थ्य पुरै निशुल्क गर्न नसके पनि केही सहुलियतपूर्ण बनाउन सकिन्छ कि सकिँदैन भनेर शाहलाई सोधेका थिए। जवाफमा शाहले विपन्न विद्यार्थीलाई शिक्षामा सहयोग हुँदै आएको बताएका थिए। शिक्षा निशुल्क गर्ने भनेर संविधानमा त लेखिएको छ, तर बजेट छैन। शाहले भने, खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य पाउनुपर्ने, खल्तीमा पैसा हुनेले व्यापार गर्न पाउनुपर्ने उनले बताएका छन्। त्यस्तै बालेन शाहको घरमा चोरी भएको विषयमा प्रहरीले छानबिन गरिरहेको छ भने चोर केही न केही तरिकाबाट पत्ता लागिसकेको बताएको छ। चोर को हो, कसले फोडेको त्यो घर भन्ने विषयमा केही दिनमा खुलासा गर्ने प्रहरीले जानकारी दिएको विश्वस्त स्रोतले बताएको छ। प्रहरीका अनुसार त्यो व्यक्तिसम्म पुगिसकेको, तर त्यो हो कि होइन, कति ठुलो टिम हो, कतिजनाको टिम हो, त्यो कुराको निर्क्योल भएपछि मात्र सार्वजनिक गरिने बताइएको छ। उता नेपाली कम्युनिस्ट पार्टीबाट झापा 5 का उम्मेद्वार बनेका रञ्जित तामाङले चुनावी गठबन्धन वा तालमेलको कुनै सम्भावना नरहेको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग प्रतिस्पर्धामा रहेका तामाङले नेकपा कसैसँग चुनावी तालमेल नगरी एक्लै चुनावी मैदानमा उत्रिएको बताएका छन्। उनले भनेका छन्, म आफ्नो एजेन्डा र मुद्दा सुनाएर चुनावमा जाँदैछु। मतदाताको घर दैलोमा पुगेर मैले आफ्नो विषय र विचार राखेको छु। अरू सबैले पनि राख्ने क्रम जारी छ। मलाई आशा छ, विश्वास छ, यसपटकको जनताले आफ्नो मत विश्वास र स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गबाट व्यतीत गर्नुहुनेछ, गर्न पाउनुहुनेछ। उनले चुनावी गठबन्धनबारे भइरहेको चर्चामा कुनै सत्यता नरहेको जिकिर गरेका छन्। उनले थपेका छन्, विशेष समयको चुनाव हुँदैछ। यो चुनावको सरगर्मी बढ्दै जाँदा कसको कोसँग तालमेल, कसको कति शक्ति, को लोकप्रिय अथवा कसलाई किन भोट हाल्ने भन्ने कुरा व्यापक बहसकोमा भइरहेको छ। धेरै हाम्रो पार्टीको संयोजक प्रचण्डसँग नै कुरा गरेको छु र उहाँको भनाइ अनुसार नै अहिले हाम्रो यो चुनावमा कोहीसँग तालमेल हुँदैन। हामी कोहीसँग पनि चुनावी तालमेल गर्न चाहँदैनौँ। नेकपा आफ्नो एजेन्डा र मुद्दा बोकेर संविधानको, राष्ट्रियताको, भ्रष्टाचार मुक्त नेपालको, सुशासन र प्रत्यक्ष निर्वाचित कार्यकारीको नवपुस्तालाई विद्रोहले उठाएको, त्यसको मर्म र भावना अनुरूपको ऐन कानुनहरू निर्माण गर्ने कुरामा र सबै प्रकारको उत्पीडित जाति, क्षेत्र, समुदाय, वर्ग र भूमिहीन सुकुम्बासी मजदुर किसानहरूको अधिकारलाई संस्थागत गर्ने एजेन्डा र मुद्दा लिएर चुनावमा गएको बताएका छन्। त्यही प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा अधिकांश उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्र पुगेका छन्। कतिपय नेताहरूले त चुनावी माहौल बुझ्न देशैभरि नै देश देश दौडाने गरेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भने सार्वजनिक कार्यक्रममा देखिएका छन्, जबकि चुनावकै लागि राजसभा प्रवेश गरेका काठमाडौँ महानगरपालिका निवर्तमान मेयर बालेन शाहले आफ्नो निर्वाचन क्षेत्र झापादेखि दार्चुलासम्मको यात्रा तय गरिसकेका छन्। लामिछाने अन्तिम पटक 5 माघमा जनकपुरधाममा आयोजित पार्टीको चुनावी अभियानमा घोषणा सभामा देखिएका थिए। उनले निर्वाचन कार्यतालिका अनुसार 6 माघमा सम्पन्न मनोनयन दर्ता समेत वारिसनामा मार्फत गराएका थिए। चितवन 2बाटै चुनाव लड्ने निर्णय गरेका लामिछाने मनोनयन दर्ताको 15 दिन बित्दा समेत आफ्नो निर्वाचन क्षेत्रमा पुगेका छैनन्। यो बीचमा स्वास्थ्य समस्याका कारणले केही दिन अस्पतालमा भर्ना भएका लामिछाने पार्टीको आन्तरिक काममा व्यस्त रहेको रासपाका नेताहरूले बताएका छन्। तर लामिछाने मनोनयन दर्ता भएको 15 दिन पुग्दासम्म आफ्नो मतदाता माझ नजानुलाई चासोको रूपमा हेरिएको छ। उता काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले फेसबुकमा सर्वाधिक फलोवर भएको नेपाली राजनीतिक व्यक्ति बनेका छन्। उनको आधिकारिक फेसबुक पेजमा हाल 34,62,000 भन्दा बढी फलोवर्स छन्, जसले केही समय अगाडि राप्रपाको राजनीतिमा सक्रिय अभिनेत्री रेखा थापालाई उछिनेको छ। फेसबुकमा थापाको फेसबुक पेजमा भने 34,46,000 भन्दा बढी फलोवर रहेका छन्। यससँगै थापाको पेजमा सबैभन्दा बढी फलोवर रहेका थिए, तर हालै बालेनले उनलाई पछाडि पारेको जनाइएको छ। बालेनको छुट्टै फेसबुक अकाउन्ट पनि छ, जसमा 4,52,000 फलोवर्स रहेका छन्। उनको लोकप्रियता फेसबुकमा मात्र सीमित छैन। उनलाई इन्स्टाग्राममा पनि 10 लाखभन्दा बढीले फलो गरेका छन्। काठमाडौँको मेयर पदबाट राजीनामा दिएका बालेनलाई रासपाले भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको छ। सोही अनुरूप उनी आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार रहेका छन्। यो क्षेत्र नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो, जुन निर्वाचनमा सर्वाधिक चर्चाको विषय बनेको छ। उनको फेसबुक पेजलाई म्याजिक ब्यालाड क्याटेगोरीमा राखिएको छ, तर अब उनको मुख्य परिचय त्यसभन्दा बढी राजनीतिक व्यक्तिको रूपमा स्थापित भइराखेको छ। फेसबुक अकाउन्टमा भने बालेनले आफूलाई ऱ्यापर, स्ट्रक्चर इन्जिनियर र काठमाडौँ पूर्व मेयरको रूपमा चिनाएका छन्। त्यस्तै विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने प्रमुख दलका शीर्ष नेताहरूले नै चुनाव जिताउने केही निर्वाचन क्षेत्रमा सहकार्यको गृह कार्य गरिरहेको छ। केही दलको बीचमा घोषित रूपमा गठबन्धन हुने तयारी गर्दै गर्दा सिटमा अघोषित सहकार्य गर्ने छलफल भइरहेको छ। उम्मेद्वारहरू घरदैलोमा व्यस्त छन्। मतदाताको बीचमा पुग्ने र मत माग्ने कामले तीव्रता पाउँदा चुनावी सरगर्मी बढेको छ। विभिन्न क्षेत्रमा उम्मेदवारी दिएका केही शीर्षस्थ नेताहरू नै पराजित हुने चिन्ता र चासो बढेको छ। शीर्ष तहका नेताहरू नै निर्वाचनमा पराजित हुने आशंकाका बीच सहकार्य गर्ने, आन्तरिक गृह कार्य गर्ने छलफल सुरु भएको छ। काङ्ग्रेस सभापति गगन कुमार थापा विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापति भएका गगन कुमार थापा सर्लाही 4बाट उम्मेद्वार छन्। काठमाडौँ 4बाट गत निर्वाचनमा विजय थापा ठूलो जोखिम मोलेर सर्लाही 4बाट उम्मेद्वार दिएका छन्। 2079 सालको निर्वाचनमा सर्लाही 4बाट विजय भएका स्वतन्त्र सांसद अमरेश कुमार सिंह यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेदवारी दिएका छन्। 2079 सालको निर्वाचनमा काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिई विजय भएका सिंहले यो निर्वाचनमा कडा टक्कर दिएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेदवारी दिएको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राजसभाका वरिष्ठ नेता बालेन शाहले चुनौती दिएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा गरेर राजसभाबाट शाहले झापा 5बाट उम्मेदवारी दिएका छन्। विगतमा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग अघोषित र अन्य दलहरूसँग घोषित गठबन्धन गर्दै झापा 5बाट विजय भएका थिए। यसपटक निर्वाचनमा पनि ओलीले जसरी पनि विजय हुने घोषित र अघोषित गठबन्धनको प्रयास गर्दैछन्। स्रोतका अनुसार झापा 5मा काङ्ग्रेसले सघाउने र सर्लाही 4मा एमाले काङ्ग्रेसलाई सघाउने विषयमा मोटामोटी सहमति भएको छ। शेरबहादुर देउवालाई विशेष महाधिवेशन गर्दै सभापति हटाएर आफै सभापति भएका थापा निर्वाचन कसरी विजय हुने भन्ने छलफलमा रहेका छन्। त्यस्तै तनहुँ 1मा यसअघि भएको उपनिर्वाचनमा रासपाका स्वर्णिम वाग्लेले विजय बनेका थिए। यसपटक पनि रासपाले वाग्लेलाई नै उभ्याएको छ। भट्टराई र वाग्ले दुवै अर्थशास्त्री हुन्। अर्थशास्त्रमा पीएचडी गरिरहेका र इमान्दार नेताको छवि बनाएका भट्टराईले यसअघि कुनै पदमा नहुँदा पनि 60 भन्दा बढी खानेपानी परियोजनामा काम गरेको श्रेय पाएका छन्। तनहुँका विकट गाउँ गाउँमा सडक पुर्याउने तथा खानेपानी आयोजना लामो समय काम गरेकाले उनलाई तनहुँमा कतिपयले पानी मान्छे भनेर भन्छन्। तनहुँमा काङ्ग्रेसको विरासत फर्काउने अभियानका साथ चुनावमा होमिन लागेका भट्टराईसँग नेपाल प्रेसले गरेको कुराकानीमा उनले यस्तो बताएका छन्।
तपाईँको क्षेत्रमा अहिले चुनावी माहौल कस्तो छ? देश एउटा विशेष परिस्थितिमा चुनावमा होमिएको छ। 23 र 24 गतेको जेनजी विद्रोह र त्यसको अनेकौं अवसरहरूको कारणले देश अहिले एउटा ट्रान्जिसन फेजमा छ। यो देशमा चुनावले देशलाई ठोस निकास दिने अपेक्षा आम पब्लिकमा रहेको छ। बाध्यताको परिस्थितिमा चुनाव हुन लागे पनि यसले देशलाई निकास दिन्छ र देश रूपान्तरणको चरणमा प्रवेश गर्छौँ भन्ने आशा पलाएको र धेरै पाएको छ। संविधान लिकमा ल्याउन, डेमोक्रेसिक सङ्कटमुक्त गराउन, देशलाई निकास पाउने र विकासको परियोजना हुने, भ्रष्टाचार अन्त्य हुने अपेक्षा चाहना धेरैको छ। त्यसैले पनि चुनावी माहौल मैले राम्रो पाएको छु। विशेष गरी तनहुँ क्षेत्र नम्बर 1 मा मतदाताले परिवर्तन चाहनु भएको छ र त्यो परिवर्तन बदलिएको र परिवर्तित काङ्ग्रेसबाट सम्भव हुन्छ भन्ने विश्वास उहाँहरूले भनेको मैले पाएको छु। देश समुन्नत हुन अगाडि बढिरहेको छ, उनले बताएका छन्। प्रचार प्रसारमा के कस्ता रणनीति अपनाइरहनु भएको छ? मैले आजसम्म जसरी राजनीतिक आफूलाई समाहित गर्ने, राजनीतिलाई आफ्नो धर्म माने, कहिले पनि अनेक तिगडम गरिन। मलाई तिगडम गरेर गरिने राजनीतिक विश्वास लाग्दैन। म गर्वका साथ भन्छु र म ट्रान्सपरेन्स पूर्ण पारदर्शी छु भन्ने मेरो राजनीतिक पनि क्रिस्टल क्लियर छ। मैले बोकेको प्रजातन्त्र र लोकतन्त्र समाजवादको विचारलाई मलाई भन्छ तिमी निर्धक्क जनतामा जाऊ। मसँग तनहुँका जनतासँग सँगै बसेर खाना खाने, खाजा खाने र सँगसँगै बाटोमा हिँड्नका लागि कुनै समस्या छैन। म त्यही बाटोमा जन्मिएँ, त्यही माटोमा हुर्किएँ, यही माटोमा समुन्नति मात्र सोचिरहेको छु। त्यसैले म घर घरमा मतदातासम्म पुगेर आफ्ना कुरा राख्दैछु। यस्तो विशेष रणनीति बनाएर आफूलाई गलमराई गर्ने पक्षमा छैन। म जे जस्तो छु त्यसलाई नै तनहुँवासीमा घुलमिल भएर अगाडि बढ्न चाहन्छु। युवा मतदाता प्रभावित गर्न तपाईँको एजेन्डा के छ? युवा मतदाताहरूको एउटै चाहना छ, स्थायी सरकार, भ्रष्टाचार शून्य राज्य रूपान्तरण, लोकतान्त्रिक नेपाल थप मजबुत होस् भन्ने उहाँहरूको चाहना मैले सम्मान गरेको छु। 2054 सालदेखि मैले निरन्तर भ्रष्टाचार विरोधी अभियान चलाउँदै आएको छु। म यसमा अडिग छु। युवा आवाज भोलिको नेपाल हो। आजको युवा शक्ति भोलि यो देशको सबैभन्दा ठुलो धन हो। अहिले युवाहरूको सबैभन्दा जायज माग भनेको लिभेबल नेपाल हो, उनले बताएका छन्। सँगै निर्वाचनमा तपाईँ पराजय भोग्नुभयो, यति बेला पार्टीको एक थियो, उनले अहिले पार्टी प्याक भयो, दुई प्याक भएको बेलामा तपाईँ उम्मेद्वारसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, जित कसरी निकाल्नुहुन्छ? सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने नेपाली काङ्ग्रेस दुई प्याक भएको छैन। यससँगै संस्थापनले अहिलेको सभापति गगन थापाज्यूलाई स्वीकार गरिसकेको छ। उहाँको हस्ताक्षर चुनावमा नेपाली काङ्ग्रेस होमिएको छ। जे भएको छ त्यो काङ्ग्रेस र पुरै देशको हितमा लागि भएको छ। हामीले स्वीकार गर्न बिर्सनु हुँदैन। अब फेरिएको काङ्ग्रेसलाई थप सशक्त बनाएर अगाडि बढ्नुको विकल्प हामीसँग छैन, उनले बताएका छन्। राजसभाले त तपाईँको मुख्य प्रतिस्पर्धीलाई भावी अर्थमन्त्री भनेर बजेट लेख्न आग्रह गरिसकेको छ। अर्थशास्त्रमा पीएचडी गरिरहनु भएका तपाईँ पनि भावी अर्थमन्त्रीको दावेदार हो कि? सङ्गठन सञ्जालमा मेरो एउटा लामो अनुभव छ। हिजो नेवी सङ्घमा सभापति हुँदा होस् या तरुण दलमा नेतृत्व गर्दा किन होस्, मैले आफ्नो क्षमता किसिमले प्रदर्शन गरिरहेको छु। अर्कोतिर मैले अर्थशास्त्रमा पीएचडी गरिरहेको छु। नेपाली अर्थतन्त्र र यसबारे गहन रूपमा बुझिरहेको छु। यसको अर्थ हो जिम्मेवारी पाएको खण्डमा म अर्थतन्त्र मात्र होइन, जुनसुकै मन्त्रालय पनि सम्हाल्न सक्छु। मसँग त्यो चाहना छ, उनले बताएका छन्।